क्वेसन नम्बर 1 हाम्रो फर्स्ट क्लासमै भएको थियो। आज हामी जुन 10 वटा क्वेसन दिएको हुन्छ तपाईहरुलाई यहाँ टप 10 आइटम भनेर, म यहाँ रिडमोरबाट गर्दैछु। रिडमोरको क्वेसन ब्याक या त 10 सेट जे भन्दा पनि भयो। तपाईहरुसँग बुक छ भने हेर्नु होला। यहाँ 10 वटा क्वेसन दिएको हुन्छ तपाईहरुलाई। एउटा मैले फर्स्ट क्लासमै गरेको थिएँ। आज हामी 2 नम्बरदेखि हेर्छौँ। 2 नम्बर हेर्नु होला। ल, 2 नम्बरमा के दिएको छ भने फ्लोइङ इन्फर्मेसन are given. म यहाँ नेपालीमा क्वेसन पढ्दा तपाईँहरू नेपालीमा पनि पढ्नु होला। नेपालीमा पनि जसले गर्नुहुन्छ नेपालीमा पनि यहाँ लेख्ने भनेको सब कुरा गर्ने त्यस्तै नै हो। यहाँ खालि जे नेपालीमा लेखेको छ त्यही कुरा यहाँबाट यहाँ लेख्नु होला पार्टिकुलर्समा, ठिक छ। र अब हामीलाई यहाँ 2 नम्बरमा के भनेको छ भने Bhadra 31 cash book of the Priyansh private limited saw the bank balance. त क्यास बुकमा के हुन्छ? क्यास कलम र ब्याङ्क कलम हुन्छ। त क्यास बुक भन्दैछ यो ब्यालेन्स एज पर के भयो? क्यास बुक भयो। फेरि यहाँ ब्याङ्क लेखेको तपाईँहरू ब्यालेन्स एज पर पासबुक नबुझ्नु। क्यास बुक प्रियांशु लिमिटेड कम्पनीको क्यास बुकले ब्याङ्क ब्यालेन्स भनेको क्यास बुकमा के हुन्छ? ब्याङ्क कलम हुन्छ। त्यो त्यहाँ जुन ब्यालेन्स हुन्छ त्यसलाई हामी के भन्छौँ? ब्याङ्क ब्यालेन्स भनेर भन्छौँ। त्यहाँ यो कसको ब्यालेन्स हो? क्यास बुकको। त्यहाँ लेख्नु पर्यो। त्यहाँ जसरी लेखे पनि तपाईँहरूले यसरी नै लेख्नु, balance as per cash book. ब्यालेन्सले सिधा हामी एन्ट्री कहाँ गर्छौँ? टोटल वाला कलममा। यहाँ कति दिएको छ? 55,000 भनेको 55,000, ठिक छ। अब यहाँ 2 नम्बरमा भन्दैछ, अब यहाँ तपाईँहरूले लेख्नु होला ए तपाईँलाई 5-6 वटा क्वेसन नै दिन्छ, 2-3 लाइन छोडेर यहाँ के लेखिदिनु, 3-4 लाइन छोडेर लेस लेख्दा भयो, ठिक छ। ल, अब हामीलाई यहाँ 2 नम्बरमा के भन्दैछ भने check of RS 20,000 deposit into bank on Bhadra 25 has been credited only 10,000 in the month. ल, हामीले ब्याङ्कमा चेक कतिको पठाए रे? चेक पठाए। ल हेर्नु यहाँ पासबुक र क्यासबुक हुन्छ। हामीले चेक पठाए, के गर्न पठाए? हामीले काटेको चेक होइन, हामीले अरूबाट जुन चेक पाउँछौँ नि त्यो डिपोजिट गर्न पठाउँछौँ। जस्तै मानौ कि तपाईँले मलाई चेक दिनुभयो, हो कि होइन? म त्यो चेक राखेको नि यहाँ बस्छु, हो कि होइन? म त्यो चेक लिएर कहाँ जान्छु? ब्याङ्कमा जान्छु। त्यो ब्याङ्कमा म डिपोजिट गरिदिन्छु, हो कि होइन? अब म ब्याङ्कमा डिपोजिट गरिदिन्छु भने तपाईँको खाताबाट पैसा कलेक्ट गरेर के दिन्छ? मेरो एकाउन्टमा हालिदिन्छ। यसलाई भन्छ डिपोजिट गर्नु। चेक इस्यु गर्नु भनेको म तपाईँले चेक काटेर दियो, किन भनेको तपाईँ अब जानुहुन्छ ब्याङ्क, त्यहाँबाट तपाईँ विथड्र गर्नुहुन्छ, हो कि होइन? अरूबाट चेक जुन हामीले पाउँछौँ नि त्यो जुन हामी ब्याङ्कमा पठाउँछौँ त्यसलाई भन्छ चेक डिपोजिट। त हामीले चेक पाएपछि के बुझ्ने? जहिले पनि चेक आयो भनेको हामीले चेक पायो भने हामी क्यासबुकलाई के गर्छौँ? बढाउँछौँ। के गर्छौँ? बढाउँछौँ। त हामीले चेक कतिको डिपोजिट गर्न पठाए भनेको 20,000 को। त 20,000ले न हामी क्यासबुक बढाउने, कतिले बढाउने? 20,000ले न क्यासबुक बढाउने। तर ब्याङ्कले त जब हामी ब्याङ्कमा यदि हामी त्यो चेक डिपोजिट गर्छौँ, अरूले दिएको चेक हामी अरू जब अरूले दिएको चेक यदि हामी डिपोजिट गर्छौँ भने हाम्रो पासबुकको पनि त ब्यालेन्स बढ्छ, हो कि होइन? हामीले यहाँ रेकर्ड गरिहाले 20,000 बढ्छ भनेर, तर पासबुकमा कति क्रेडिट गरेको छ भने नि यहाँ 10,000 मात्र क्रेडिट गरेको छ भन्ने कुरा भनेको छ, ठिक छ। अब यहाँ तपाईँलाई डेट छ भने डेट लेख्दा पनि हो भाद्र 31 भनेर, ठिक छ नि। यहाँ के भन्दैछ भने चेक कतिको भयो रे? 10,000 को मात्र के भनेको क्रेडिट गरियो। कहाँ क्रेडिट गरियो? पासबुकमा। कतिको? 10,000 को। त 10,000ले यो बढ्यो, हो कि होइन? तर यसले त 10,000 को रेकर्ड गरे, तपाईँ कतिको गर्नुभयो? 20,000 को, हो कि होइन? मलाई भन्नु डिफरेन्स कतिको देखिँदैछ यो दुइटैमा? यो त धेरै 10,000ले त भनेको 10,000 को हामीलाई कति ट्याली गर्नुपर्छ, कति पैसा मिलाउनु पर्छ भनेको 10,000। कति मिलाउनु पर्छ? 10,000, न 20,000 न यो भनेको यो जुन डिफरेन्स छ त्यो मिलाउनु पर्छ। अब हामीले के गर्नुपर्छ? हामीलाई कसको ब्यालेन्स दिएको छ? त क्यासबुकको। कसको ब्यालेन्स छ? अब हामी क्यासबुकको साइडबाट हेर्ने, हामीसँग यो छ, यो छ, त हामी यसलाई अब मिलाउँछौँ योसँग। यसमा जे प्रभाव हुन्छ नि, यो घटेको छ भने हामी आफ्नोलाई पनि घटाउने, यो बढेको छ भने हामी आफूलाई पनि बढाउने। त यता जसको ब्यालेन्स हुन्छ त्यसको साइडबाट सोच्ने। हामीसँग क्यासबुकको ब्यालेन्स छ, क्यासबुकको साइडबाट। अब 10,000 तपाईँ 20,000 रेकर्ड गर्नुभयो, यहाँ त धेरै अभियसली 10,000ले धेरै ब्यालेन्स छ।
अब यतातिर के प्रभाव छ? यतातिर त हामीलाई कुनै मतलब ठिक छ, 20,000 रेकर्ड गर्यो, यतातिर कम रेकर्ड गरेको छन्, 10,000 क्रेडिट गरेको छ भनेको 10,000ले यसको ब्यालेन्स के होला? डाउन होला। के होला? डाउन, कम होला नि त। कम होला भने त हामी आफ्नोलाई पनि के गरिदिनु पर्छ? अब 10,000ले कम गरिदिनु पर्छ। के गरिदिनु पर्छ? आफ्नोलाई पनि के गर्नुपर्छ? 10लाई 10,000ले कम गरिदिनु पर्छ, हो कि होइन? त भनेको 10,000ले हामीले कम गरिदिन्छौँ यसलाई। त हामीले कम गरेर ट्याली गरियो, हो कि होइन? मिलायो। त भनेको हामीले लेस गरिदिनु पर्यो, हो कि होइन? त के लेख्ने यहाँ भन्नु त? Cheque of RS 20,000, cheque of RS 20,000, 20,000 deposited into bank, त्यही लेख्दा हुन्छ, मिलाएर लेख्दा पनि हुन्छ। To bank on Bhadra 25 has been credited only, has been credited only RS 10,000 भनेको 10,000 हाम्रो यहाँ मिलायो, ठिक छ नि? या त यसलाई यसरी पनि लेख्दा हुन्छ सर्टकटमा, cheque issue but not credited by the bank by RS 10,000, 10,000ले ब्याङ्कले क्रेडिट गरेको छैन, त्यसरी लेख्दा पनि भयो। या त धेरै डिफिकल्टी हुन्छ भने त्यसरी क्वेसनबाटै मिलाएर क्वेसनै लेख्दा पनि हुन्छ अलिक, तर अलिक मिलाएर लेख्दा बेटर हुन्छ, ठिक छ। Cheque of RS 20,000 deposit into bank on Bhadra 25 has been credited only RS 10,000, मात्र 10,000 क्रेडिट गरेको थियो। अब हामीले अगाडि हेर्ने, अगाडि हाम्रो सी नम्बरमा छ out of the cheque issue 15,000, 15,000को check हामीले इस्यु गर्यो, इस्यु भनेको हामीले चेक काटेर दियो। Only cheque of 10,000 has been presented for payment भनेको तर चेक कतिको प्रेजेन्ट भयो? 10,000 को मात्र भयो। चेक हामीले काटेर कतिको दिएको थिए? हामी यतातिर छौँ, ठिक छ नि? हामी अहिले यतातिर छौँ। त क्यास बुकमा त हामी चेक काट्छौँ त अरूलाई दिन्छौँ त पैसा के गर्छ? हामीले घटाउँछौँ, किनभने हामी के बुझ्छौँ? त्यो चेक त ब्याङ्कमा जान्छ, हाम्रो पैसा के हुन्छ? निस्किन्छ, हो कि होइन? त्यो पैसा के हुन्छ? हाम्रो निस्किन्छ, हो कि होइन? किनभने सेम एन्ट्री कुन दुईटै ठाउँमा ट्रान्जेक्सन राख्ने हो किन? हामी सुरुमै हेरे, हो कि? दुईटै ठाउँमा जस्तै हामीले चेक इस्यु गरे, यहाँ रेकर्ड हुन्छ, त्यही चेक जान्छ ब्याङ्कमा, यहाँ पनि चेकबाट अब ब्याङ्कमा ट्रान्जेक्सन भइहाल्छ, किनभने त्यो मान्छे चेक दिन्छ भने त्यहाँबाट पैसा निस्किन्छ, हाम्रो यही ट्रान्जेक्सन त यहाँ पनि रेकर्ड हुने हो, हो कि होइन? त हामीले चेक इस्यु गर्यो भने हामी हाम्रो ब्यालेन्स त घटाउनु पर्यो। त भनेको कति घटायो हामीले? हामीले 15,000ले घटायो। तर ब्याङ्कमा अहिले अब एक दुईजनाले, एकजनाले 5,000को दिएको थियो, अर्कोजनाले 10,000को दिएको थियो। त भनेको एकजना लिएर गयो, मानव कि 10,000को चेक गयो ब्याङ्कमा, त 10,000 त यहाँबाट निस्कियो, ठिक छ नि? तर 5,000 निस्केको छैन। यहाँ कति निस्कियो? 10,000। यहाँ त 10,000ले नै पासबुक घट्छ, पासबुक त 10,000ले घट्छ, तर क्यासबुक कतिले घट्यो? 15,000ले। हामीले मिलाउनु पर्ने कुरो 10,000 त यहाँ पनि रेकर्ड छन्, 15,000 10,000 छ नि, यहाँ पनि 10,000, त मिलाउनु पर्ने कति हो? मिलाउनु पर्ने हो 5,000। अब मिलाउनको लागि हामीले के गर्नुपर्छ कि हामी कता साइडमा छौँ? हामी क्यास बुकको साइडमा छौँ। कसको साइडमा छौँ? मिलाउने टाइममा, बराबर गर्ने टाइममा, हो किन? बराबर गर्ने हाम्रो मेन उद्देश्य हुन्छ, हो किन? टेली गर्ने। त हामी मिलाउने टाइममा हामी कतातिर छौँ? क्यास बुकको ब्यालेन्स छ भने क्यास बुक साइडमा छौँ, किन? क्यास बुकमा के भएको छ? 5,000ले धेरैले यो के गरेको छ? घटेको छ, हो किन? तर हामी यतातिर छौँ भने हामी कसको इफेक्टलाई हेर्ने? यसको इफेक्टलाई। हामी यता छौँ भने यसकोबाट नै मिलाउने, हामी आफ्नो आफैसँग त मिलाउँदैन। यो 10,000ले के भएको छ? कम, 5,000ले के भएको छ? कम घटाएको छ। हामीले 15,000ले घटाएको छु, यो 10,000ले घटाएको छ। त भनेको हामी भन्दा यसको ब्यालेन्स के होला? माथि कि तल? भनेको हामी भन्दा के होला? यसको माइनस ए ब्यालेन्स के होला? प्लस होला। यसको ब्यालेन्स के होला? धेरै। त 10,000मा घटाएको छ, 5,000 त ब्यालेन्स अलरेडी प्लस धेरै देखिदियो होला, हो क्या हामी भन्दा? त भनेको प्लसमा त हामी पनि के गर्नु पर्यो? हाम्रो उसकोमा जे प्रभाव छ यही प्रभाव हामीमा पनि देखिनु पर्यो। भनेको हाम्रो पनि के गरिदिनु पर्यो? बढाइदिनु पर्यो। तर कतिले? 5,000ले। बुझ्यो? जतिको डिफरेन्स छ त्यति मिलाउनु पर्ने त्यतिकै कुरा हो। भनेको 5,000ले पनि 5,000ले हामी के गर्छौँ? बढाइदिन्छौँ। त भनेको यहाँ हामीले के लेख्ने भने cheque issued but not Presented for payment. ल, अब यो तपाईले क्वेसनबाट लेख्दा पनि हुन्छ, मिलाएर लेख्दा पनि हुन्छ, ठिक छ नि, जसरी लेख्दा पनि भयो। कतिले? 5000ले, ठिक छ। अब हामीलाई छ अर्को हामीलाई दिएको छ D number, interest income of the 5000 is credited in the bank but not shown in the cash book. अब यसमा त कुनै कुरै भन्ने भएन, भनेको पासबुक ब्याङ्कमा इन्ट्रेस्ट, हामीले पैसा राखेको हुन्छ त इन्ट्रेस्ट दिन्छ त हाम्रो घरमा थोरै न भन्न आउँछ ल तपाईँले म इन्ट्रेस्ट दिएँ भनेर, त्यसले के गर्नु, तपाईँको खातामा पैसालाई बढाइदिन्छ, तपाईँको खातामा हालिदिन्छ। त क्रेडिट गर्यो त कुनै कुरा ब्याङ्कमा क्रेडिट गर्नु भने के हो? ब्यालेन्स बढ्नु हो, ठिक छ नि। त यहाँ कति इन्ट्रेस्ट क्रेडिट गरियो रे? 5000। त भनेको 5000 यहाँ गर्यो त यसको 5000 त ब्यालेन्स बढ्यो नि त, यसको ब्यालेन्स के भयो? बढ्यो। तर यो कहाँ देखाएको छैन? क्यास बुकमा देखाएको छैन, ठिक छ नि, क्यास बुकमा देखाएको छैन। यो के होला? यसको ब्यालेन्स त कम होला, यसको ब्यालेन्स के होला? कम होला। यसमा त क्रेडिट गरेको बढेको होला। त भनेको हामी कताबाट छौँ? हामी यताबाट छौँ। यसले क्यास बुक, किनभने ब्यालेन्स कसको छ? क्यास बुकको छ। क्यास बुकबाट अब हामीले यसलाई अब योसँग ट्याली गर्नु छ भने हामी आफ्नोलाई योसँग मिलाउनु पर्ने छ। त यसकोमा जे प्रभाव हुन्छ त्यही प्रभाव हामी आफ्नोमा पनि देखाइहाल्छौँ भने उसँग हामी मिलिहाल्छौँ। यो के भएको छ? यसले क्रेडिट गरेको छ, यसको के भएको छ? बढेको छ। त हामी आफ्नोलाई पनि के गरिदिने? हामी आफ्नोलाई पनि बढाइहाल्ने, भनेको बढाए त भनेको एडमा लेख्नु पर्यो। केमा लेख्नु पर्यो? बढायो भने त एडमा, घटायो भने त के गरेर मिलायो, हो किन? त्यो हामीले के बुझ्नुपर्छ, हामीले बढायो भने त एडमा लेख्नु पर्यो, किन भनेको यहाँ के छ? Interest is credited in the bank, ब्याङ्कमा credit in the bank but not shown in cash book, ठिक छ। कति छ हाम्रो? 5000। कति छ रे? 5000 छ। ल 5000 ल भयो। अब नेक्स्ट हाम्रो इन नम्बरमा cheque of 4000 receive from the Priyansh is entered in the cash book but omitted to send in the bank. अब यो के भनेको? भनेको हामीले एकजना प्रियांश भन्ने व्यक्तिबाट हामीले चेक रिसिभ गरे, के गरे? रिसिभ गरे। जब हामी चेक रिसिभ गर्छौँ भने त हामी के बुझ्छौँ? पेमेन्ट हामी नजिक आयो त हामी चेक आयो त भनेको हामी बुझ्ने कि पैसा आयो त भनेको हामी आफ्नो क्यास जब चेक आउँछ भने त ब्याङ्क कलमलाई हामी के गरिदिन्छौँ? क्यास बुकमा बढाइहाल्छौँ, हो कि होइन? तर त्यो ओमिटेड भनेको छुटिहाल्यो। कहाँ कहाँ भनेको कहाँ ओमिटेड टु सेन्ड, त्यो चेक त आयो, त्यसलाई यो चेक जुन आयो चेक न छ हामीसँग, त्यो चेकलाई हामी ब्याङ्कमा पठाउन बिर्सिहाल्यो, के गर्यो? छुटिहाल्यो, ठिक छ नि। तब जबसम्म चेक यहाँ पठाउँदैन ब्याङ्कमा त पासबुकको ब्यालेन्स बढ्छ? बढ्दैन। तर हामी त यहाँ रेकर्ड गरिहाल्यो, यहाँ त रेकर्ड गरिहाल्यो, हामी आफ्नो त बढाइहाल्यो, क्यासबुक त बढिहाल्यो, तर यहाँ पासबुकमा कहीँ केही हुन्छ? हुँदैन। जबसम्म त्यो चेक जाँदै जाँदैन ब्याङ्कमा, त्यो ब्याङ्कवालाले त्यहाँबाट पैसा कलेक्ट गर्दै गर्दैन, हो किन त्यो चेकको भनेको। अब हामीले हेर्ने त क्यासबुक त बढिहाल्यो, हो क्या न? क्यासबुक बढ्यो, यसमा केही इफेक्टै भएको छैन, यो बढ्यो यो के होला? अब भनेको यो त त्यसको ब्यालेन्स त जस्तो होला त्यस्तै हो, भनेको तल होला कम होला, हामी बढाइहाल्यो त्यसको ब्यालेन्स, हामी धेरै छ त हामीभन्दा त्यो के छ? कम छ, हो क्या न? त भनेको अब हामीलाई के गर्नु पर्यो? मिलाउनु पर्यो, हो किन? त मिलाउने टाइममा के सोच्नु पर्छ? हामी कताबाट? हामी जसको ब्यालेन्स छ उताबाट, भनेको क्यास बुक। हामी अब आउने क्यास बुकको साइडमा, अब यसको यसमा हेर्ने, यसमा के प्रभाव छ त्यही प्रभाव हामी आफ्नोमा गरिहाल्ने। भनेको यहाँ के प्रभाव छ? यहाँ प्रभाव के छ? यसको ब्यालेन्स कम छ, किनभने यसमा हामीले ब्याङ्कमा त्यो चेक पठाएकै छैन, त्यसको ब्यालेन्स जबसम्म चेक जाँदैन तबसम्म पैसा कलेक्ट गरेर हाम्रो एकाउन्टमा हाल्दैन, त्यसको ब्यालेन्स के हुन्छ? त्यतिकै हुन्छ, हो क्या न? हाम्रो ब्यालेन्स त बढिहालेको त हाम्रो अब मिलाउ, अब हामीले ट्याली गर्नुपर्ने छ, मिलाउनु पर्ने छ, यसकोमा के प्रभाव छ? यो कम छ त हामी पनि कम भइहाल्ने, ठिक छ नि? अनि बराबरी हुन्छ। त भनेको कम गरे त अब हामीले कहाँ लेख्नुपर्छ? लेसमा लेख्नुपर्छ। कहाँ लेख्नुपर्छ? लेसमा। लेसमा के छ? Cheque receive from Priyansh enter in, त्यही छ क्वेसनमा त्यही लेख्ने, cheque receive from Priyansha, के छ रे? प्रियन्सा लेख्नु होला, त्यहाँ के छ? Priyansha is entered in cash book, is entered in Cash book but omitted to send into bank, ब्याङ्कमा छुट्टियो पठाउनका लागि। हामी त आफ्नोमा रेकर्ड गरेको कतिको छ रे यो 4000 दिएको छ, कति 4000। ल अब यो ई नम्बर थियो। अब एफ नम्बर हेर्नु, Commission entered in a bank passbook but not maintained in the cash book. Bank commission entered in bank passbook. ब्याङ्कले कमिसन, अब ब्याङ्कले एउटा एजेन्टको रूपमा काम गर्छ, डिफ्रेन्ट काम गरे बापत उसले के भन्छ, हामीबाट कमिसन लिने काम गर्छ। त ब्याङ्कले कमिसन लियो, के गर्यो, ब्याङ्कले कमिसन लियो। त अब कमिसन लिन्छ, ब्याङ्कले कमिसन लिन्छ, त ब्याङ्कले कमिसन लिन्छ त, तर ब्याङ्कले कमिसन त पासबुकमा लेख्यो, तर त्यो क्यासबुकमा लेखेको छैन। त क्यासबुकमा त लेखेकै छैन, पासबुकमा लेख्यो। अब पासबुकमा के इफेक्ट हुन्छ? त पासबुकको ब्यालेन्स घट्छ कि बढ्छ? त कमिसन लिन्छ त हाम्रो एकाउन्टबाट काटिहाल्छ पैसा, त यो यसको ब्यालेन्स के हुन्छ, घट्छ। यसमा केही चेन्ज आएन त यसको ब्यालेन्स त घटिहाल्यो, पासबुकको ब्यालेन्स त घट्यो, क्यासबुकमा केही भएको छैन, यो कम छ त यो के होला, धेरै होला, किन यसको घट्यो त कम भइहाल्छ नि त, यो धेरै होला, यसमा केही भएकै छैन। त भनेको अब हामीले हेर्नुपर्छ कि के गर्नु पर्यो। हामीसँग के छ, क्यास बुक छ। क्यास बुकमा के क्यास बुक छ, यतातिर के छ, पासबुक छ। अब हामीले के गर्नु पर्यो, ट्याली गर्नु पर्यो, मिलाउनु पर्यो दुईटा। यहाँ कामै हो दुईटालाई मिलाउने हो कि हैन? त भनेको दुईटालाई मिलाउनु पर्यो। हामी कताबाट सोच्ने, त हामी जसको ब्यालेन्स छ उताबाट सोच्ने, हामी क्यास बुकतिर छौँ। क्यास बुकबाट हामी यताबाट, हामी यसलाई कोसँग ट्याली गर्ने, योसँग ट्याली गर्नुपर्ने छ। त भनेको यसमा जे प्रभाव हुन्छ त्यही प्रभाव हामी आफ्नोमा कपी गर्ने। हामीसँग त क्यास बुक छ, हामी क्यास बुकको साइडमा छ, त यसको प्रभाव हेर्ने, त्यो प्रभाव यसमा देखाउने। यसको प्रभाव के छ, यसको प्रभाव के छ, यसको ब्यालेन्स घटेको छ, त हाम्रो पनि के गर्नु पर्यो, घटाउनु पर्यो। के गर्नु पर्यो, घटाउनु। अनि योसँग गएर बराबर हुन्छ। हेर्नु त के हुन्छ, बराबर हुन्छ कि हुँदैन? हो, त घटाए भने त के गर्नुपर्छ हामीलाई, घटाए भने त के गर्नुपर्छ हामीलाई, लेसमा लेख्नु पर्यो। त के छ, Bank commission entered in bank passbook, but not recorded in cash book. यो क्वेसनबाटै लेख्नु होला तपाईँहरूले मिलाएर, ठिक छ। यहाँ कति छ, 1000। ल यति काम गरिसकेपछि अब हाम्रो काम हुन्छ एन्सर निकाल्ने, ठिक छ। यहाँ 5 5 कति हुन्छ, 10,000। यहाँ लेख्ने यो टोटल यहाँ 10,000। अब यसमा यो जोड्ने, 55,000 प्लस 10 कति हुन्छ, 65,000, ठिक छ। यसै गरी यहाँ जोडेर यो माइनस वाला लेख्ने, 10 4 14, 10 4 14 1 15,000। यो माइनस वाला हो, त्यसलाई माइनस एकाउन्टमा के कुरा माइनसमा राख्नु छ भने ब्राकेट लगाउने। अब हामीले योबाट यो माइनस गर्ने, ठिक छ नि। त 65बाट 15 जान्छ भने त कति बच्छ हाम्रो, 65बाट 15 गयो भने 50,000, कति बच्छ, 50,000, ठिक छ। अब यहाँ केबाट सुरु भएको थियो, क्यास बुकबाट इन्ड हुन्छ, ब्यालेन्स एज पर पासबुक, ठिक छ, ब्यालेन्स एज पर पासबुक, ठिक छ। ल यसरी कपी गर्नु होला। ल